हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको रियल नम्बर च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी अर्डर प्रपर्टिज अफ रियल नम्बरको बारेमा पढ्न जानेछौँ। अब ढिलो नगरी आजको टपिकमा अगाडि बढौँ। अर्डर प्रपर्टिज अफ रियल नम्बरले के भन्छ त भन्दाखेरि, कुनै पनि यदि हामीले दुईटा रियल नम्बर एकैचोटि कम्पेयर गरेछौँ भने एउटालाई अर्कोभन्दा कि ठुलो भन्न मिल्छ, कि सानो भन्न मिल्छ, कि त्योसँग बराबर छ भनेर भन्न मिल्छ। जस्तै हामीले 2 र 3 लियौँ भने के भन्न मिल्छ त? 2 is less than 3 भन्न मिल्छ, अथवा 3 र 4 लियौँ भने 3 is less than 4 भन्न मिल्छ। त्यसै गरी 4 is greater than 3 पनि भन्न मिल्छ। अब हामीले 4 र 8/2 लिएछौँ भने यो त के भन्न पाइयो? 4 इक्वल्स टु 8/2 भन्न पाइयो, किनकि 8/2 भनेको नि 4 नै हुन्छ। भनेपछि कुनै पनि दुईटा रियल नम्बरलाई यदि हामीले कम्पेयर गर्छौँ भने एउटा मात्र रिलेसन होल्ड गर्दो रहेछ, कि त्यो नम्बर अर्को नम्बरभन्दा सानो हुँदो रहेछ, कि त्यो नम्बर अर्को नम्बरभन्दा ठुलो हुँदो रहेछ, कि त्यो नम्बर अर्को नम्बरसँग बराबरी हुँदो रहेछ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? अर्डर प्रपर्टिज भन्छौँ। भनेपछि अब यसको स्टेटमेन्ट लेखौँ यहाँ। It states that if we take any two real numbers, we can always say one is greater, smaller or equal to the other. यो चाहिँ के भयो त? Order properties of real number भयो। अब यही प्रपर्टी अन्तर्गत हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट सब प्रपर्टी हुन्छ। भन्नुको अर्थ के हो त? सानो प्रपर्टिजहरू हुन्छ। हेरौँ त, सुरुमा एक नम्बरमा हेरौँ हामीसँग के छ त भन्दाखेरि for all a comma b belongs to real number, कुनै पनि रियल नम्बर ए र बी को लागि only one relation hold, a less than b or a greater than b or a equals to b। यी तिनवटा मध्ये एउटा मात्र रिलेसनसिप होल्ड हुन्छ। यसलाई के भन्छ त हामी? ल अफ ट्राइकोटोमी। त्यसै गरी नेक्स्टमा हेरौँ, 2 नम्बरमा हाम्रो के प्रपर्टी छ त? For all a comma b comma c belongs to R, सबै रियल नम्बर एबिसी को लागि यदि ए लेस देन बी छ र बी लेस देन सी छ भने हामीले के भन्न पाउँछौँ त? ए लेस देन सी छ भनेर भन्न पाउँछौँ। यो के भयो त? हाम्रो ल अफ ट्रान्जिटिभिटी भयो। ल अफ ट्रान्जिटिभिटी भयो। अब यो 2 छ कि छैन त यहाँ हेरौँ। जस्तै 2 is less than 3 छ, 3 is less than 4 छ भने हामीले अटोमेटिकली 2 is less than 4 भन्न पाइहाल्यौँ, किनकि यो ट्रु हुन्छ। भनेपछि त्यसलाई के भन्छौँ हामी? ल अफ ट्रान्जिटिभिटी भन्छौँ। त्यसै गरी नेक्स्ट प्रपर्टी हेरौँ। 3 नम्बरमा हाम्रो के छ त भन्दाखेरि for all ABC belongs to R, जुनसुकै नम्बर एबिसी को लागि if A less than B छ भने, यदि ए चाहिँ बी भन्दा सानो नम्बर छ भने हामीले ए प्लस सी पनि less than B plus C हुन्छ भनेर लेख्न मिल्छ। किनकि यदि बी र ए बिच सर्टेन डिफ्रेन्स छ भने हामीले सी दुवैतिर सी जोड्छौँ भने त्यो डिफ्रेन्स अझै पनि कायम भइरहन्छ। भन्नुको अर्थ के हो त? जस्तै हेरौँ, 2 is less than 3 छ, दुईटाको बिच डिफ्रेन्स कति छ? 1 छ। त्यसै गरी अब मानौँ यसमा हामीले दुइटैमा 4 4 जोड्यौँ, सी को भ्यालु चाहिँ 4 छ भने के हुन्छ त? 2 प्लस 4 6 हुन्छ। त्यसै गरी 3 प्लस 4 के हुन्छ? 7 हुन्छ। भनेपछि 7 is still greater than 6 हो नि त। भनेपछि यो रिलेसनसिप अझै पनि ट्रु हुँदो रहेछ। यसको दुईटा बिच डिफ्रेन्स कति नै हुँदो रहेछ? फेरि पनि 1 नै हुँदो रहेछ। भनेपछि डिफ्रेन्स चेन्ज हुँदो रहेछ, त्यही भएर यो होल्ड हुँदो रहेछ। जति यतापट्टि जति जोडेको उतापट्टि पनि त्यति नै जोडेपछि त्यति नै मात्राले बढ्छ। भनेपछि डिफ्रेन्स चाहिँ एकअर्कासँग चेन्ज हुँदैन। भनेपछि यो प्रपर्टीले यस्तो भन्दो रहेछ। नेक्स्ट प्रपर्टी हेरौँ, हाम्रो के छ त भन्दाखेरि for all ABC belong to R, सबै एबिसी रियल नम्बरको लागि if A is less than B and C is greater than 0, C चाहिँ 0 भन्दा ठुलो छ तर ए चाहिँ लेस देन बी छ भने अब मल्टिप्लाई गर्दाखेरि के हुन्छ त हेरौँ, AC is less than BC हुन्छ। अब यो हो कि होइन त हेरौँ। जस्तै हामीसँग फेरि पनि 2 लेस देन 3 छ। अब सी ग्रेटर देन 0 भन्नुको अर्थ कुनै पनि हामीले एउटा पोजिटिभ नम्बर चुज गर्नु पऱ्यो भनेपछि मानौँ हामीले 2 नै चुज गऱ्यौँ ल। 2ले 2लाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ? 4। त्यसै गरी 3ले 2लाई मल्टिप्लाई गर्दाखेरि 6, 6 अझै पनि ग्रेटर देन 4 नै हुन्छ। भनेपछि यो रिलेसनसिप होल्ड गर्दो रहेछ।
त्यसै गरी अब सी चाहिँ लेस देन 0 भएको कन्डिसनमा चाहिँ के हुन्छ त? यो साइन चाहिँ उल्टिन्छ हो कि होइन चेक गरौँ। 2 लेस देन 3 छ हामीसँग। अब यसमा हामीले माइनस टूले मल्टिप्लाई गऱ्यौँ, माइनस टूले मल्टिप्लाई गऱ्यौँ भने माइनस फोर हुन्छ, थ्रीलाई माइनस टूले मल्टिप्लाई गऱ्यो भने माइनस सिक्स हुन्छ। अब माइनस सिक्स र माइनस फोरमा कुन ठुलो? माइनस फोर ठुलो। भनेपछि हामीले यो साइन चाहिँ उल्टिँदो रहेछ, भनेपछि यो भेरिफाई भयो। भनेपछि यो रहेछ हाम्रो अर्डर प्रपर्टिज अन्तर्गतको। यो सँगै हाम्रो order properties of real number यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी geometrical representation of a number भनेर पढ्छौँ। See you in the next video.